भन्दा चाहिँ राम्रो र उत्कृष्ट अहिले चाहिँ नेपालको माटोमा सुहाउँदो कुराहरू चाहिँ जो हामी चाहिँ गौरव गर्नुपर्ने, नेपालीहरूले गर्नुपर्ने कुरा छ नि, त्यो चाहिँ राख्नु भएको छ। असाध्यै खुसी लाग्यो। अब उहाँको ठुलो प्रशंसक पनि हुँ, किनकि उहाँ श्रम बाटै देश बन्छ भनेर जसरी चाहिँ आफ्नो एजेन्डा लिएर अगाडि बढिराख्नु भएको छ, पूर्ण रूपमा हाम्रो चाहिँ समर्थन छ। हामी पनि देश बनाउनको लागि हातेमालो गरौँ, युवाहरू चाहिँ सबैजना मिलेर गर्नुपर्छ भन्ने नै सोच्ने मान्छे हो। धेरै राम्रो कार्य हो उहाँको चाहिँ।
लो सबैलाई नमस्कार। आज अत्यन्तै खुसी लागेको छ। मैले धरानबाट खाली खुट्टाको 68 किलोमिटरको यात्रा गरेको थिएँ झापा क्षेत्रमा 5सम्म। उहाँ अझ खतरा हुनुहुँदो रहेछ, नेपालैभरि हिँडिरहनु रहेछ।
हजुर।
तपाईँको नाम भनिदिनुहोस् सर। हजुर,
नमस्ते, मेरो नाम मदन केसी, घर चाहिँ सल्यान हो सर।
घर सल्यान।
हजुर हो।
अनि तपाईँको यस्तो इच्छा कहाँबाट आयो सर, यस्तो तपाईँको नेपालैभरि चाहिँ पैदल यात्रा गरिदिने? हजुर।
सर्वप्रथम हजुरलाई धन्यवाद सर। म सानैदेखि चाहिँ देशप्रतिको मायालाई लिएर निकै भावनात्मक पनि थिएँ, निकै चिन्तन पनि गर्थेँ देशलाई चाहिँ माया गर्नुपर्छ भनेर। यो यात्रा चाहिँ देशलाई एकपटक आफ्नै पैतालाले बुझौँ र त्यहाँको इतिहास, भाषा, संस्कार, संस्कृति, सम्भावना, सपना सबै सबै कुराहरूलाई चाहिँ बुझौँ र त्यसलाई लिपिबद्ध बनाएर लेखौँ पनि भनेर चाहिँ यो यात्रामा लागेको हुँ सर। निकै प्रेरित छु म देशप्रतिको मायाबाट भनौँ न। हजुर, यस्तो छ।
जस्तो यो छ नि, तपाईँले अब यहाँबाट कता जाँदै हुन्छ अहिले तपाईँ ठ्याक्कै?
यो गौतम बुद्ध जन्मिएको पवित्र भूमि मायादेवी मन्दिर परिसरबाट चैत्र 5 गते यात्रा सुरु भएको हो।
यहाँ। हजुर।
म चाहिँ आज 16 दिन लगाएर यहाँ चाहिँ नि यो अगैया भन्ने ठाउँमा पुगेको छु। म सुदूरपश्चिमतिरै जाँदैछु।
ए, सुदूरपश्चिमतिर?
हो, सरहरू पनि दार्चुलातिर जाँदै हुनुहुन्छ। तुइनलाई चाहिँ विस्थापित गरेर त्यहाँ झोलुङ्गे पुल हाल्ने विषयमा चाहिँ मैले तपाईँहरूको कुरा सुनेको थिएँ पहिला पनि। यो असाध्यै राम्रो र गौरवको कुरा छ। सरहरूलाई पनि शुभकामना दिन चाहन्छु।
एकदमै धेरै। काठमाडौँलाई काला पानी किन दुख्दैन भन्ने एउटा सन्देश थियो। त्यो सन्देशलाई मैले 4200 किलोमिटरको यात्रा तय गर्दै अन्तिममा मैले त्यो पदयात्रा चाहिँ झापा क्षेत्रमा 5सम्म जाँदै गर्दा अब हामी एक प्रकारको मूर्खै मान्छे रहेछौँ जस्तो पनि लाग्छ होइन, कि अब खुट्टाले हिँडेर, कोही खाली खुट्टा हिँडेर देशलाई चाहिँ त्यो काठमाडौँलाई दुख्छ दुख्दैन भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ एक प्रकारले के भन्न चाहन्छु भने उहाँ हाम्रो सरको नाम के भन्नु पुरा?
मदन केसी सर।
मदन केसी सर जस्तो मान्छेसँग भेट भयो हाम्रो होइन। अब हामीले अलिकति फरक तरिकाले भन्न खोजेको छौँ, तर बुझ्नेले कसरी बुझ्छन् त्यो अर्को कुरो रह्यो। तर यहाँका जब यहाँको भाषा, संस्कार, संस्कृति, रीतिरिवाज, भूगोल यो खुट्टाले महसुस गरिँदैन तबसम्म साँच्चै नै त्यहाँको वास्तविकतालाई हामीले थाहा पनि नपाइने रहेछ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ दार्चुलाको झोलुङ्गे पुल अहिले तपाईँको चाहिँ बनाउने क्रममा र तुइनहरू रिप्लेस हुनुपर्छ भनेर चाहिँ हामीले यसरी अहिले हाम्रो धरानबाट हाम्रो दुईवटा टोली चाहिँ दार्चुलाको पुल निर्माणको लागि भनेर चाहिँ हामीहरू 24 गतेको शिलान्यासको लागि लागिरहँदाखेरि उहाँ सरसँग भेट भयो। अत्यन्तै खुसी लाग्यो सर, तपाईँले दिनुभएको, तपाईँले चाहनुभएको अनि हाम्रो चाहिँ नि श्रम संस्कृति पार्टीको होइन, हाम्रो श्रद्धेय अध्यक्षज्यूले गर्नुभएको कामहरू कसरी लिनु भएको छ त्यो एकचोटि बताइदिनुहोस् न।
मलाई निकै खुसी पनि लाग्छ र मलाई चाहिँ उहाँ आदरणीय सर हर्क राज साम्पाङ सर, जसले आफ्नै देशमा चाहिँ श्रम गर्नुपर्छ, आफ्नो देशलाई आफैले बनाउनुपर्छ भनेर जसरी अगाडि बढिराख्नु भएको छ, उहाँप्रति म निकै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँका कामहरूप्रति निकै सम्मान व्यक्त गर्न चाहन्छु। र अहिले पार्टी निर्माण गरेर आफ्नो दमदार प्रकारले जसरी चाहिँ मागहरू संसद भवनभित्र जसरी राख्नुभयो, असाध्यै म खुसी छु। उहाँको यो देशप्रतिको माया रहिराखोस्। हामी छिट्टै एकपटक भेटेर थप चाहिँ देशलाई चाहिँ अझै नयाँ ढङ्गले कसरी सोच्ने भन्ने विषयमा पनि छलफल गर्नेछौँ। र उहाँको म ठुलो प्रशंसक पनि हुँ। निकै खुसी लागेको छ उहाँलाई चाहिँ।
उहाँले राख्नुभएको संसदमा राख्नुभयो नि उहाँले आफ्नो कुराहरू।
हो।
धेरैजना मान्छेहरूले त के सोच्थेन यस्तो उस्तो यहाँ त्यहाँ होला भन्थ्यो होइन, तर हिजो के थियो कस्तो थिएन, तर अब यो अहिले रिसेन्ट र भोलि के गर्न सकिन्छन् र हामीले आउने पिँढीलाई कसरी छिटोभन्दा छिटो चाहिँ हामीले डेभलप गरेर लान सकिन्छन् भन्ने उहाँको जुन एउटा सिद्धान्त विचार उहाँले राख्नुभयो नि, त्यो कुरा कस्तो लाग्यो तपाईँलाई?
हजुर, हो। असाध्यै राम्रो, असाध्यै राम्रो छ। अब अहिले जनचेतना मुख्य कुरा ऐतिहासिक जनचेतनाको कुरा हो। मान्छेले बिस्तारै कुरा बुझ्छन्, उहाँलाई बुझ्न अलिक गाह्रो छ, मान्छेहरूले बुझिराखेको स्थिति छैन। केही नयाँ गर्ने मान्छेलाई बुझ्न फेरि समय पनि लाग्छ। उहाँले भनेकोतिर देश जाने हो भने असाध्यै यो सुन्दर देश, धेरै राम्रो र चाहिँ छिट्टै नयाँ डेभलप हुने र चाहिँ धनी बन्ने सम्भावना छ। उहाँको कुराहरू त्यस्तो छ।
सम्भावना छ है। अहिले कति जिल्ला जम्मा टोटल कति जिल्ला भइसक्यो तपाईँले?
मैले 3वटा जिल्ला पुरा गरेर अब चारवटा जिल्लामा प्रवेश गर्दैछु।
ए 3वटा जिल्ला।
यो 5 वर्ष लगाएर गरिने यात्रा हो। यसको ऐतिहासिक उद्देश्य चाहिँ कस्तो छ भन्नुहुन्छ भने सर, मैले अगाडि पनि भने, समस्या, सम्भावना, सपना।
हजुर।
सर नमस्कार।
नमस्ते सर। हजुर नमस्ते
यो तपाईँको यात्रा के को लागि र किन?
सर। परिचयबाट सुरु गरौँ।
हजुर।
मदन केसी हो मेरो नाम चाहिँ, मदन केसी महान। महान नेपाल 5 वर्षे पदयात्रा नेपालका 77वटा जिल्ला पुगेर त्यहाँको सपना, सम्भावना, समस्या, संस्कृति, भाषा, इतिहास सबै कुराहरूलाई खोतल्ने, मसिनो अध्ययन गर्ने र त्यसलाई चाहिँ लिपिबद्ध बनाएर लेख्नको लागि हो सर। र जनता, विकट बस्तीहरूका जनताहरूसँग प्रत्यक्ष भेटघाट गर्ने, उहाँहरूका कुराहरू सुन्ने, बुझ्ने र त्यो कुरालाई चाहिँ राजधानीसम्म पुर्याउने प्रकारको यात्रा पनि हो।
भोलि 5 वर्ष पछि 77 जिल्ला पुरा गर्ने लक्ष्य राख्नु भएको छ तपाईँ।
हो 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 सर, हो हो हो
अनि खर्चको कुराहरू होला, कसरी के गरिराख्नु भएको छ?
हो। अहिले चाहिँ हो नि, होइन पैदल मात्रै हो सर।
तपाईँको यात्रा त पैदल यात्रा मात्रै होला कि के छ?
5 वर्षसम्म कुनै पनि भेहिकल नचढ्ने, पैदल आफ्नै खुट्टाले हिँडेर देशलाई महसुस गर्ने कुरा हो। त्यसो भएको हुनाले होइन, त्यो धेरै आउँछ सर त्यस्तो कुरा।
लिफ्ट दिन्छु भनौँ भने हो।
मैले चाहिँ उहाँहरूलाई धन्यवाद सँगसँगै चढ्न मिल्दैन, एउटा सङ्कल्प हो सर। सङ्कल्प भएको हुनाले म आफ्नो सङ्कल्पप्रति प्रतिबद्ध र कठोर छु। जतिसुकै घाम, धुलो, पानी, हिउँहरू सबै सबै पचाउने गरी हिँडिया छ सर। त्यसो भए हुनाले त्यो छ। र सरले खर्चको कुरा जो गर्नुभएको थियो, यो व्यवस्थापन चाहिँ खास गरी चाहिँ अब हजुरहरू जस्तै धेरै व्यक्तिहरू भेटिसकेपछि हजुरहरूले चाहिँ सहयोग पनि गरिराख्नु भएको छ र केही खर्च चाहिँ आफ्नै मैले चलाइराखेको छु।
हजुर, सहयोगीहरू।
यसरी चाहिँ 5 वर्षसम्म चल्छ सर निरन्तर यात्रा। यो एउटा यात्रामा निस्किएको सामान्य व्यक्तिलाई सादगी जीवन उसको हुन्छ, त्यसो भए हुनाले धेरै खर्चिलो छैन, चलिरहेको छ सर। हजुर
कसरी आँट गर्नुभयो सर यो आफ्नो गोजीमा होइन, आफ्नै खाएर हिँड्नुपर्ने, धेरै अवरोधहरू आउला होइन, कसरी आँट गर्नुभयो?
हो हो। यो चाहिँ मुख्य कुरा त सर यो देशप्रतिको माया, देशप्रेमी, देशभक्ति भएको हुनाले यो कुराले मलाई प्रेरित गर्यो।
साहस कसरी बढ्यो आँट? हो।
र अर्को कुरा म देशलाई आफै जन्मेको देश, जो कि वीर पुर्खाहरूको देश भनौँ, यो देशलाई चाहिँ म आफ्नै खुट्टाले हिँडेर एकपटक महसुस गर्न चाहन्छु। म नेपाल आमालाई चाहिँ एकचोटि सबै ठाउँ उहाँका चाहिँ सबै भूभागमा हिँड्न चाहन्छु। त्यसो भए हुनाले यो कुराले मलाई प्रेरित गर्यो र म चाहिँ 5 वर्षपछि मात्रै चाहिँ घर फर्कनेछु। 5 वर्षसम्म मैले घर पनि छोडेको छु। मेरो फ्यामिली परिवार सबैसँग फोनमा कुरा भए तापनि प्रत्यक्ष भेट भएको छैन, हुँदैन। 5 वर्षपछि मात्रै घर फर्किने यो प्रकारको सङ्कल्प छ सर। देशप्रेमी, देशभक्ति भावसहित एउटा चाहिँ नि त्यो ऊर्जा सहित चाहिँ म अगाडि बढिरहेको छु।
स्थायी घर चाहिँ हजुरको कहाँदेखि सुरु गर्नुभयो यात्रा?
यो म सल्यानमा जन्मिए पनि सर, यो यात्रा चाहिँ गौतम बुद्ध जन्मिएको पवित्र भूमि लुम्बिनीबाट चैत्र 5 गते सुरु भएको हो। यसका केही कारणहरू पनि छन् सर। अहिले संसारभरि चाहिँ वारहरू भइरहेका तपाईँ हामीले देखिरहेका छौँ होइन, अशान्ति छ।
हो हो।
गौतम बुद्ध एउटा शान्तिका दूत, जो कि संसारले पनि उहाँलाई चाहिँ भगवानको रूपमा मानिराखेका चाहिँ ठाउँ, त्योबाट सुरु गर्नुको चाहिँ मुख्य कारण के हो भने संसारमा चाहिँ शान्ति पनि चाहिन्छ होइन, शान्तिबाट पनि डेभलप गर्न सकिन्छ भनेर शान्तिको कुरा पनि भयो, ऐतिहासिक राष्ट्रिय चेतनाको कुरा सँगसँगै राष्ट्रिय स्वाधीनताका विषय, यी सबैलाई जोडेर मैले गौतम बुद्ध जन्मिएको ठाउँबाट सुरु गरेको
अब कहिले कहाँ इन गर्नुहुन्छ तपाईँले? प्लानिङ होला नि होइन?
हो। यो सुदूरपश्चिमतिर जाँदैछु सर म।
ए
सुदूरपश्चिमका सबै जिल्लाहरूलाई मसिनो ढङ्गले बुझिसकेपछि म कर्णाली आउनेछु, कर्णाली पनि मसिनो ढङ्गले बुझ्नेछु। त्यसपछि चाहिँ लुम्बिनीका माथिल्लो भूभाग, मैले तल्लो बेल्टका धेरै जिल्लाहरू भ्याइसकेको छु, माथिल्लो भूभाग हुँदै गण्डकी जानेछु। गण्डकी पछि हजुरको बागमती, कोशी, मधेस, सबै सबै 5 वर्षभित्र सबै ठाउँ पुग्ने, 77वटा जिल्लामा चाहिँ पुग्ने
लगभग लगभग आज 15-20 दिनको यात्रामा हुनुहुन्छ तपाईँ होइन?
हो।
पुरा गरेर यहाँ आइपुग्नु भएको छ।
हो।
तिता मिठा क्षणहरू के छ अहिलेसम्मको?
यो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो सरले चाहिँ।
हजुर।
अब यात्रामा चाहिँ अहिले घाम, चर्को घाम छ, अहिले ठिक 12, सायद 12 बज्दैछ होइन।
यो यस्तो घामहरू चाहिँ आउँछ सर, दुःख कष्ट हुन्छ। ब्याग चाहिँ 18 केजी जति छ, यो भित्र सबै आफ्ना पढन लेखनका पुस्तकहरू, डायरीहरू, कपडा, सबै सबै म्याटहरू, सुत्ने सबै कुराहरू चाहिँ राखेर हिँडिरहेको छु।
हो।
यसो हुँदै गर्दा शरीर थकान पनि हुन्छ, दुख्छ पनि, तर फेरि चाहिँ नि तपाईँहरू जस्ता युवाहरू भेटिनुहुन्छ, उहाँहरूले हौसला दिनुहुन्छ, फेरि ऊर्जा चाहिँ थपिन्छ। यस्तै यस्तै चलिरहेको छ सर। कहिले चाहिँ गम हुन्छ, कहिले खुसी हुन्छ, तर मुख्य कुरा त निरन्तर अगाडि बढ्ने कुरा नै हुन्छ सर।
हो। हुन्छ सर, राम्ररी यात्रा गर्नुहोला, शुभ यात्रा है त।
हस् हस् हस्, thank you sir, thank you. हामी फेरि भेट्नेछौँ।
हस्, हुन्छ, हस्, हुन्छ, हस्, हस्।
हस् हस्, thank you, thank you.